रबि लामिछानेका सचिवालय दीपक बोहरा, ज्वाला सङ्ग्रौलाहरूले अहिले कस्तो खालको एउटा मानिसमा एउटा भ्रामक दृश्य अथवा भ्रामक कुरा सिर्जित गर्न चाहेका छन् भने दुई चारवटा भिडियो उहाँहरूले आफ्नो सामाजिक सञ्जालमा राखेर अनि मैले त रबि लामिछानेको नाममा जारी दिएकै छैन, तर चाहिँ यहाँ चाहिँ मेरो नाम लिएर राख्यो जाहेरी, अथवा चाहिँ मैले त मेरो पैसा पो लुट्यो, मेरो पैसा ठगियो भनेर पो जाहेरी दिएको थिएँ, मैले रबि लामिछानेलाई नाममा जाहेरी दिएको होइन भनेर चाहिँ त्यो अलिकति क्लिप स्लिप लिएर मान्छेको एउटा मानसपटलमा भ्रम सिर्जना गर्न खोज्नु भएको रहेछ। त्यो भने उहाँहरूले एउटा अपराधको सूचना दिनुभयो, आफू ठगिएको सूचना दिनुभयो। सूचना दिइसके पछाडि प्रहरीले आफ्नो काम कारबाही अनुसन्धान त्यो हिसाबले गर्यो र त्यसमा चाहिँ जुन तस्करहरू थिए, जुन भ्रष्टाचारीहरू थिए, ती व्यक्तिहरू एक एक गर्दै पत्ता लगाइए, अगाडि ल्याइए। तर उहाँहरूले चाहिँ एउटा त्यो खालको क्लिप देखाएर चाहिँ मैले चाहिँ रबि लामिछानेको नाममा चाहिँ जाहेरी दिएकै छैन, मैले रबि लामिछानेको नाम तोकेकै छैन, किटेकै छैन, तर रबि लामिछानेलाई किन पक्रियो प्रहरीले, सरकारले प्रतिशोध साध्यो भन्ने जस्ता सामाजिक सञ्जालमा यो अलिकति अलि राम्रो खालको म्युजिक भनौँ न, इमोसनल खालको म्युजिक यसमा राखेर प्रचार गर्ने, मान्छेको भावनामा खेल्ने जुन देखियो दृश्य, म यो विषयमा तपाईँहरूलाई क्ल्यारिटी बनाउन चाहन्छु। एउटा उदाहरणसहित मैले क्ल्यारिटी बनाउन चाहन्छु। मानिलिऊ कसैको घरमा चोरी भयो अनि घरवालाले प्रहरीलाई खबर गर्नुभयो, चोर त्यहाँ पक्रिन सफल भइएन अथवा चोरिसके पछाडि थाहा भयो, त्यसपछि प्रहरीमा खबर गरियो, प्रहरीले आउँछ, एउटा मुचुल्का निकाल्छ, मुचुल्काको चाहिँ त्यहाँ अवस्था वस्तुस्थिति अध्ययन गर्छ होइन, उसले धेरै कडीहरू त्यहाँ जोड्छ एउटा त्यो चोर पत्ता लगाउनलाई पनि। अनि धेरै कडी जोडिसके पछाडि उसले चोर पत्ता लगाउँछ र कानुन अनुसार कारबाही हुन्छ, कारागार चलान हुन्छ। र यसमा मैले यो किन उदाहरण दिन खोजेको भने त्यो जसको घरमा चोरी भयो घरबेटीले पनि यो मेरो घर चाहिँ यसले चोर्यो भनेर उहाँले चाहिँ जारी दिनुभएको हुँदैन होइन, किनभने उहाँले पनि चोरलाई देख्नु भएको हुँदैन, उहाँले चाहिँ मेरो घरमा चोरी भयो भनेर मात्र जाहेरी दिने हो। र पुलिसले प्रहरीले आफ्नो अनुसन्धान गर्छ, कडीहरू जोड्छ, सिसिटिभी फुटेज हेर्छ, फाइल हेर्छ, दुनियाँ दिवाना हेर्छ र आफ्नो एउटा अनुसन्धानको एउटा त्यसमा स्टेप बाई स्टेप प्रमाण राख्दै त्यसलाई आफ्नो अनुसन्धानलाई अगाडि बढाउँछ। भनेपछि अब त्यहाँ आफ्नो त्यो कडी जोडेर प्रहरीले आफ्नो अनुसन्धानबाट चोरलाई पत्ता लगायो, त्यस पछाडि अब त्यो घरबेटीले के भन्ने त, मैले त यो मान्छेको नाममा त चोर्यो भनेर जारी दिएको थिएन भन्ने हो, यो चोर त होइन, मैले उसको नाममा जारी नै दिएको थिएन भन्ने हो, होइन नि त। किनभने त्यहाँ अगाडि उहाँले चोर त देख्नु भएको थिएन, तर प्रहरीले अनुसन्धानबाट चोर त पत्ता लगायो होइन। त्यही भएर यो कुरालाई मैले तपाईँलाई क्लियर बनाइदियो के हो भने यो घटनामा के भने कसैले कसैको लागि चाहिँ किटानी गर्नुपर्ने, जारी गर्नुपर्ने कुरा होइन। म ठगिएँ भनिसके पछाडि त्यहाँ भएका त्यो त्यहाँको पैसा कहाँ कहाँबाट गयो, कस्तो माध्यमबाट गयो, त्यो कुरा अनुसन्धान गरिसकेपछि चोरी ठग पत्ता लाग्ने हो, कसैले चाहिँ नाम दिनुपर्छ भन्ने होइन नि त। त्यो मैले यो उदाहरणसँग जोडेर भन्न खोजेको। त्यही भएर यस्ता खालका भ्रमका पछाडि तपाईँ जनताहरू पनि पर्नु हुँदैन। धन्यवाद।